छोरा नै सत्यको कुरा गर, नत्र त्यो झुटो कुरो गर्नु पाउँदैन।
सोझो भए आउँछ।
त्यो त झुटो आरोप गर्ने, त्यो आइमाई र मोर्दै त्यो किन पर्छ तिनीहरू?
उसले आफ्नो एउटा श्रीमतीसँग डिभोर्स गरेर गर्लफ्रेन्ड बनाएर फेरि बिहे गर्छ। उसको मोरल क्यारेक्टर केही छैन, अर्काको मोरल क्यारेक्टरमा हमला गर्ने उसले के अधिकारले गर्यो उसले?
हजुरको चेहरा देख्ने बित्तिकै म फेसबुक बन्द गर्छु। साह्रै घृणा हुन्छ तपाईँसँग मलाई।
दण्डनीय काम, एउटा निन्दनीय काम यिनले गरेको छ। म ध्यान आकर्षण गराउन चाहन्छु मानव अधिकार कर्मीहरूलाई। उनले यस आश्रमलाई बिना कुनै अध्ययन अनुसन्धान यही आश्रमको छेउबाट यिनी गएर चाहिँ नि फर्केर गए, तर यो आश्रमभित्र उनी छिरेको छैन।
सबैलाई सीताराम, नमस्ते। यहाँहरू पोखरादेखि आउनुभयो भन्नुभयो है। पोखरादेखि यहाँसम्म आउनुमा हजुरहरूले एउटा श्रद्धा बोकेर आउनुभएछ। यत्रो बाहिर मिडियाका कुराहरूले यति धेरै नचाहिँदा लाञ्छना लगाइरहेका छन् यहाँ महाराजीलाई, महाराजी यस्तो त्यस्तो, जबकि अदालतले सफाइ दिँदा दिँदै पनि यसरी मिडिया पत्रकारहरूले यसरी विरोध लाञ्छना जुन अदालतको निर्णयको विपरीत गएर यस्ता कुराहरू पोखिरहेका छन्, यी विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
गल्ती, यो झुटो, यो लाञ्छना लागिरहेछ, त्यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ।
संस्कार
उसले त्यत्रो शब्द भनेछ, उसको तर्फ मात्रै जवाफ छ, हाम्रो तर्फ एउटा जवाफ पनि छैन। हामीले एक जवाफ पनि पाउनु पर्यो। यहाँ जुन बस्ने छन्
लामिछानेले चाहिँ जरा यो सबै कुरा सुन्नु पर्यो।
रबी लामिछाने कुनै पनि कुनै हालतले पनि
झुटो कुरा सुन्नु रबी लामिछाने।
रबी लामिछानेले भनेको कुरा, सोधेको कुरा एउटा सही छैन। किन सही छैन उसको होइन, किन सही छैन? सुरु दुरो कुरो हुनु पर्यो, दुईटा कुरो हुनु पर्यो, दुईटा कुरो उता पनि सुन्नु पर्यो, यता पनि सुन्नु पर्यो। कुन गल्ती छ त्यो छुटाउनु पर्यो। तर हामीले के सुनेको एउटा उसतर्फ मात्रै कुरा छ क्या, हामीतिरको कुरा एउटै पनि छैन। एउटा मान्छे बोल्न पाएको छैन, यताको मान्छे एउटा बोलेको सुनेको छैन, सारा संसारले सुनेको छन्, एउटा मान्छे बोलेको छैन, सबै बोल्छ उही लामिछानेको तर्फ, उही उतर्फ। हामीले सुन्नु पर्यो दुई तर्फको कुरा कुन गल्ती छ त्यो कुरा सुन्नु पर्यो नि। हामीले सुन्न चाहन्छ हाम्रो तर्फ कुन गल्ती छ। तर यहाँ बस्ने जुन पनि ए भोग्ने मान्छेको कुरा छैन, त्यो एउटै मात्रै भनेको त्यसको कुरा मात्रै सुन्ने किन? त्यो मान्छे त्यो रबी लामिछाने हो अथवा के हो, उसले पनि दुईटै कुरो सुन्नु पर्यो, एउटै कुरो उताको कुरो एउटै छैन, हाम्रो कुरो एउटै कुरो छैन। त्यो कुरो हामीले सुन्न चाहन्नौँ, हामीले दुईपट्टि कुरो सुन्न चाहन्छौँ हाम्रो कानले।
अब एउटा कुरा सबभन्दा अब त्यो यत्रो ठुलो महान पत्रकार भनेर मानिएपछि कमसेकम यहाँ आएर यो के हो त नि भनेर त्यसले चेक जाँच गरेर त्यो समाचारलाई सम्प्रेषण गर्न सक्थ्यो नि त। उसले त यहाँ टेकेको पनि छैन, अथवा यहाँ नआए पनि हाम्रो कुनै पनि शाखामा, काठमाडौँमा छ, पोखरामा छ, त्यो शाखाहरूमा आएर के हो वास्तविकता भनेर उसले हेरेर दिन सक्थ्यो नि त। त्यो उसले त कोही टेकेको छैन। अनि कस्ता छन् सिद्ध बाबाका अनुयायीहरू, हामी फेस जुधाएर बात गर्न चाहन्छु भन्छ, अनि आओस् न त, हामी दिन्छौँ, के भन्न के खोज्छ त्यसले, के सोध्छ, हामी भन्न तयार छौँ। ऊ आउनु पर्यो नि त, यहाँ आउनु पर्यो, पोखरा आउनु पर्यो, काठमाडौँ आउनु पर्यो, चितवन आउनु पर्यो, अथवा विदेश पनि जान सक्छ।
यताको गएको मान्छेको कुरो सुन्नु पर्यो नि, यहाँको मान्छेको कुरो सुन्नु पर्यो। नआओस् न, ऊ नआओस्, दुःख नआओस्, हामी जान्छौँ, हाम्रो कुरो सुन्नु पर्यो नि। त्यसले एउटाको मात्रै कुरो सुन्नु, मैले भन्छु त्यही, म त कुरो सुन्छु, त्यसको मात्रै कुरो किन आउँछ? हाम्रो पनि कुरो आउनु पर्यो नि, हाम्रो कुरो आउनु पर्यो।
यहाँ आएर अनि यहाँ भएका कुरा गतिविधि, अनि उसले आफ्नो बच्चाको कसम खाएर बच्चा छ कि छैन उसले कसम खाएर भन्नुपर्छ। अनि ऊ चाहिँ यत्रो देशको अब नामी अनि मानिएको पत्रकार भनिसकेपछि खोइ यहाँ आएको, खोइ हाम्रो शाखाहरूमा गएको, खोइ हाम्रो अनुयायी गुरुदेवका भक्तहरूको खोइ उसले सोधेको, उसले सही र गलत छुट्याउन खोज्थ्यो अनि चाहन्थ्यो भने त उसले आउँथ्यो नि त। यदि त्यो सत्य थियो भने त उसले सत्य कुरा के हो के भन्छ अरे जान्न चाहन्थ्यो नि त, खोइ जान्न चाहेको। ऊ त एकतर्फी खालि उसको मात्रै कुरा, केटीलाई किन मुख ढाकेर देखाउनु पर्यो?
उसको मात्रै छ।
यदि त्यसको गल्ती छैन भने खुलम खुला आओस् न, किन आँखा ढाक्नु पर्यो?
आँखा मुखलाई किन लुकेको हो र चोरेको हो र मुख छोपेर बोल्ने?
ती महिला
चोरे त हामी चिन्छौँ नि मान्छे को भनेर।
के सत्य छ भने आओस् न, अनुहार खोलेर दिल खोलेर आओस्, किन मुख ढाक्नु पर्यो? सिरकभित्रबाट किन मुड्की टाक्नु पर्यो तिनीहरूले? खुलेर आओस्, खुलेर यहाँ नि आओस्, पोखरा आओस्, काठमाडौँ आओस्, हरेक सेन्टर छ, त्यहाँ गएर उनीहरूले सोध्न सक्छ, खोज्न सक्छ, के हो वास्तविकता सोध्न सक्छ।
अनि किन त्यहाँ बसेर एकतर्फी कुरा दिएर किन मान्छेलाई भ्रमित गर्न खोज्छ?
म त त्यही भन्छु, म्याडमले दुईपट्टि कुरा सुन्नुपर्छ, एकपट्टि कुरा सुनेर हुँदै हुँदैन। प्रत्येक दिन हामीले पनि सुन्न पाउँछ हाम्रो ठाउँको कुरा। त्यो म्याडमको कुरा एक कुरा मलाई एक कुरा चाहिँ चित्त बुझेको छैन क्या।
रवि लामिछानेले कुनै प्रुफ गर्न सकेको छैन, कुनै प्रमाणै नभइकन सिद्धबाबा यस्तो भनेर त्यसले कसरी मिडियामा देखाउन सक्छ?
अनि त्यो उसले के अरे दिएको पुरै गुरुदेवको सत्सङ्गको फोटोहरू राखेर पुरा त्यस्तो नराम्रो कुराहरू फैलाएको छ।
कसरी मिडियामा देखाउन सक्छ त त्यस्तो कुराहरू? रवि लामिछानेले मात्रै
जम्मै पैसामा डुब्यो
त्यो रवि लामिछाने को हो?
हिजो चाहिँ रवि लामिछाने पनि त
उतापट्टिको सबैको आउँछ अरे, उहाँ विदेशबाट आयो अरे, कहाँबाट आयो विदेशबाट, मेरो मलाई यस्तो त रिस लागेको मान्छेले विदेश यसो भन्ने भने भइहाल्यो नि, आफू आएर यहाँ उभिनु पऱ्यो भन्नु पऱ्यो। रिस लागेको मान्छे छैन ल, मेरो मान्छे छैन ल, मलाई यसो भनेर यस्तो पऱ्यो भने भइहाल्यो नि भनेर हुन्छ।
मर्नुपर्छ, पैसा
मर्नुपर्छ। सत्य कुरो गर्नुपर्छ। आमाको छोरामै सत्यको कुरो गर, नत्र त्यो झुटो कुरो गर्नु पाउँदैन।
कुनै प्रमाण नभएको कुरा मिडियामा देखाउन पाउँदैन।
हो त नि।
अदालतले प्रुफ गरेर
सत्य एकदम सत्य छ भने त यहाँ आउनु पर्यो नि, सोध्नु पर्यो नि।
बलात्कारी भनेर कसरी देखाउन सक्छ?
अनि गुरुदेव यहीँ हुनुहुन्छ, गुरुदेवसँग सोध्न सक्छ, के हो भनेर बुझ्न सक्छ।
अदालतले दुई चोटिसम्म पनि सफाइ दिएर पठाइसकेपछि पनि अनि सिद्धबाबा चाहिँ यस्तो हो उस्तो हो, त्यहाँका दिदीबहिनी यस्तो भनेर हामीलाई किन हामीमाथि त्यो आरोप लगायो? हामी सत्य मनले हाम्रो एउटा देशभक्तिको होइन, देशको रक्षा गर्ने संरक्षण गर्ने एउटा देशभक्ति देखेर
होइन, त्यो आइमाई
पत्रकार भइसकेपछि त दुवैतर्फ बुझ्नु पर्यो नि, एकतर्फी कुरा बुझेर भएन नि त। के हो निर्णय भनेर निष्कर्षमा आउन
हामी पनि आइमाई हो, उनीहरू आइमाई हो, उनीहरू त्यो त झुटो आरोप गर्ने त्यो आइमाईहरू मर्दै त्यो किन पर्छ तिनीहरू?
अनि त्यो
एकतर्फ त के हुन्छ र, रोटी पनि एकचोटि ऊ हुन्छ र एक खन्कामा दुईतर्फी मिलेर गर्नु पर्यो नि, यहाँ आउन सक्नु पर्यो होइन, के हो भनेर सबै साधकलाई जुटाउन सक्नु पर्यो। सबै हामी लेडिज अधिकार छ भन्दैमा जे गर्न नि पाइएन नि, सत्यको बाटो हिँड्न सक्नु पर्यो। भोलिको धर्मलाई के हो भनेर आफूले अडिग हुन सक्नु पर्यो, थिर हुन सक्नु पर्यो।
त्यस्तो शब्द मेसेजबाट किन पठाउने? त्यस्तो शब्द किन आउँछ मनमा? सोझो भए आउँछ ल भन्नुहोस् त, सोझो भए आउँछ मनमा? सोझो भए आफ्नो भगवान मानेको गुरुदेवमाथि त्यस्तो कथन शब्द मेसेज किन आउँछ? त्यो शब्द किन आउँछ?
पनि पाएका छैनौँ। हाम्रो गुरुदेव त्यतिसम्म सत्य हुनुहुन्छ, त्यसमा हामी दृढ छौँ। हामी डराउने छैनौँ, एकदम निडर भएर
उनले सत्य तथ्य
उसको नैतिकता नै के छ र? उसले आफ्नो एउटा श्रीमतीसँग डिभोर्स गरेर गर्लफ्रेन्ड बनाएर फेरि बिहे गर्छ, उसको मोरल क्यारेक्टर केही छैन, अर्काको मोरल क्यारेक्टरमा हमला गर्ने उसले के अधिकारले गर्यो? उसको औकातै छैन त्यहाँ। त्यो गुरुदेवसँग भेट्ने त के, गुरुदेवलाई छुने त के, बाहिरबाट हेर्ने अधिकार के औकात पनि छैन त्यसको। के हिम्मत छ र त्यसले त्यस्तो गरे? आओस् त ल,
मिडियाको दुरुपयोग
यस्ता दावालाई त गाजर मुली उखालेर छ, उखालेर फालिदिने हो।
हामी हजारौँ महिलाहरू
त्यस्ता तैँले त भनेर केही नै हुनेवाला छैन। जा जे उखाल्नु छ उखाडले।
बुढाबुढीदेखि लिएर वृद्ध
जय श्री राम, जय गुरुदेव। सीतानाथ समारम्भम रामानन्दार्य मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। हाम्रो गुरुदेव महाराज गुरुदेवजीलाई पत्रकारज्यूहरूले विभिन्न किसिमका लाञ्छनाहरू जो लगाइरहनु भएको छ, यो एकदम अनुचित कार्य गरिरहनु भएको छ। तपाईँहरूले हाम्रो गुरुदेव आफ्नो स्वार्थ हाम्रो गुरुदेवजीसँग केही छैन, सिर्फ हाम्रो नेपाली जनतालाई र नेपाललाई उत्थान गर्नको लागि हाम्रो गुरुदेवजीले 9 वर्षको उमेरमा आफ्नो चाहिँ जन्मस्थानलाई छोडेर भारत गएर भारतमा बसेर भारतमा विद्या आर्जन गरेर भारतको आफ्नो चाहिँ नि योग्यतालाई म नेपाली जनताको उत्थान गर्छु र नेपाली जनताको चाहिँ नि उद्धारको लागि म नेपालमा नै गएर मेरो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने गुरुदेवजीले नारा लिएर आफ्नो जन्मभूमिमा गएर मेरा जन्मभूमिका मेरा सन्तति, हाम्रा सन्ततिहरूलाई, हाम्रा पुर्खाका सन्ततिहरूलाई म उद्धार गर्छु भन्ने हिसाबले हाम्रो गुरुदेवजी निस्वार्थ रूपमा नेपाल प्रवेश गर्नुभयो र उहाँको कुनै स्वार्थ छैन। उहाँले स्वार्थ चाहनुहुन्थ्यो भने उहाँलाई इन्डियामा धेरै सहयोग प्राप्त छ उहाँलाई। ठुल्ठुला चाहिँ आश्रमहरू त्याग गरेर एकदम निस्वार्थ रूपमा नेपालीहरूको मात्रै उद्धार गर्नको लागि गुरुदेवजीले यस्तो प्रण गरेर नेपालमा आएर हामीहरूलाई, हामी गुरुदेवजीसँग म 68 सालदेखि म जोडिएको छु। म वृद्ध मान्छे, म अहिले 65 वर्ष भइसकेँ। यस्तो वृद्ध भएर पनि गुरुदेवजीप्रति अगाध दृढ आस्था, दृढ विश्वास भएर गुरुदेवजीप्रति आस्था जोडिराखेका छौँ। म भन्दाखेरि अब यो म भन्छु, मलाई अब यसमा चाहिँ हजुरले जेल नेल हाले पनि केही छैन। रवि लामिछानेजी, हजुरले चाहिँ होसियार हुनुहोस्। हाम्रो पनि मानव अधिकार छ, हामी पनि मानव हौँ, हामी पनि यही नेपालका जनता हौँ र हामी हाम्रा दिदीबहिनीहरूलाई हजुरले चाहिँ नि जुन एकजना महिला बहिनीले झुट्टा उहाँको मात्रै कुरा सुनेर हाम्रा यत्रा हजारौँ हजार चाहिँ नि हाम्रा शुभचिन्तक हाम्रा चाहिँ नि दिदीबहिनीहरूलाई यस्तो लान्छना लगाइरहनु भएको छ हजुरले। यसमा हजुर होसियार हुनैपर्छ। रवि भाइ, म रवि लामिछाने भाइलाई नै म तोकेर भन्दछु र हजुरको यहाँसम्म चाहिँ नि यस्ता तुच्छ बाणीहरू, अपशब्दहरू आउँछन् कि हजुरको मैले फेसबुक हेर्दै गएँ भने हजुरको चाहिँ नि फेसबुकमा हजुरको चेहरा देख्ने बित्तिकै म फेसबुक बन्द गर्छु। साह्रै घृणा हुन्छ तपाईँसँग, मलाई साह्रै घृणा लागेको छ तपाईँ जस्तो मान्छेसँग। नेपालको एउटा चाहिँ नि सपुत भएर नेपालमा हजुरले जन्म लिएर सायद तपाईँ अमेरिकामा बस्नुभयो, अमेरिकामै जन्मनु भएर नेपाललाई यस्तो घृणा गर्नुहुन्छ कि यस्तो नेपालको चाहिँ नि हिन्दू राष्ट्र यस्तो निस्वार्थ रूपमा आउनुभएको जगतगुरुलाई यत्रो लान्छना लगाएर तपाईँ मानव अधिकारवादीको कुरा निकै फलाकेर भन्नुहुन्छ। हामी पनि माधव हौँ, हामी पनि यही धरतीका चाहिँ नि पुत्र हौँ, हाम्रा यी दिदीबहिनीहरू पनि यही धरतीका पुत्री हुन्। हाम्रा चाहिँ नि यस्ता हामीहरूलाई चाहिँ लान्छना लगाएर तपाईँ कहाँको मानव, के अमेरिकाको मानव अधिकार खोज्दै हुनुहुन्छ तपाईँले? हामीहरूको पनि मानव अधिकार छैन। हाम्रा दिदीबहिनीहरूलाई लान्छना लगाउने तपाईँ, हामीहरूलाई लान्छना लगाउने तपाईँ, तपाईँलाई चाहिँ नि धेरै घृणा गर्दछु म। मैले पहिला तपाईँलाई देख्दाखेरि धेरै चाहिँ नि रवि लामिछाने भनेर म पनि वाह वाहमा हजुर अरू अरूको लैलैमा लागेँ, तर आज जुन हजुरले चाहिँ नि एकतर्फी रूपमा एकजना बहिनीको कुरो हामीहरूको कुरै नसुनिकन एकतर्फी रूपमा एउटा बहिनीको मात्रै कुरा सुनेर हजुरले जुन हाम्रा यत्र हजारौँ हजार चाहिँ नि हामी साधकहरूलाई यस्तो लान्छना लगाउनु भएको छ, तपाईँलाई चाहिँ नि भगवान्ले कहिल्यै पनि माफ गर्नुहुने छैन भन्दै म चाहिँ नि तपाईँप्रति धेरै घृणा गर्दै मेरा शब्द यहीँ बन्द गर्छु। जय श्री सीताराम।
असत्य बोल्ने मान्छेले भगवान्ले तिनीहरू नर्कमा चाहिँ बोल्नु डुब्छ तिनीहरू। सत्यबाट हिँड्नुपर्छ। असत्य मान्छेलाई लाज पनि छैन। हामी त सुन्दाखेरि नै घिन लाउँछ, मान्छेको आत्मा होइन।
नमस्कार। रवि लामिछानेले न्युज 24 च्यानल मार्फत जनतासँग सिधा कुरा भन्ने कार्यक्रमबाट जुन एउटा प्रस्तुति गरेको थियो त्यसप्रति मेरो घोर आपत्ति छ। म एउटा धर्मप्रति आस्था राख्ने एउटा व्यक्ति, एउटा आध्यात्मिक साधक, जगद्गुरु महायोगी सिद्ध बाबाको एउटा दीक्षित म एउटा शिष्यको नाताले मलाई व्यक्तिगत रूपमा पनि मैले अति नै हिंताबोध गराइएको महसुस गरेको छु। जुन उनले सिद्ध बाबाको अन्यायहरू यस्ता उस्ता भन्ने किसिमले उनले जुन कमेन्ट गरेको छ आफ्नो प्रोग्राम मार्फत। र म के भन्न चाहन्छु, एउटा जिम्मेवारी मिडियाकर्मी जस्तो व्यक्तिले एउटा नागरिकको अधिकार हुन्छ स्वतन्त्र रूपमा उसको धर्म प्रति आस्था राख्नु। म आफै पनि व्यक्तिगत रूपमा म एउटा वैदिक सनातन पद्धतिमा म दीक्षित भए तापनि म सम्पूर्ण धर्मलाई म सम्मान गर्दछु, सम्पूर्ण धर्मको गुरुहरूलाई सम्मान गर्दछु, सम्पूर्ण धर्म अन्यायहरूलाई म सम्मान गर्दछु। तर उनी जस्तो एउटा जिम्मेवार व्यक्तिले महानुभावहरू जुन किसिमले धर्मगुरुमाथि अनर्गल अपव्याख्याहरू उनले गरेका छन् र साथसाथै धर्म आस्थामा लागेका व्यक्तिहरूलाई जुन किसिमले अपहेलना गरेको छ, उपहास गरेको छ, त्यो अति नै निन्दनीय छ। आफ्नो देशमा बसेर आफ्नो मौलिक धर्म संस्कृतिलाई अपनाउन पनि यति यति बेइज्जती हुनुपर्ने, यति बेइज्जती सहनुपर्ने एउटा जिम्मेवार व्यक्ति, जनताले चाहिँ एउटा माया गरेको, साथ दिएको भन्ने व्यक्तिले त्यो जनताको मायालाई क्यास गरेर, त्यसको विश्वासलाई क्यास गरेर अनि जनताकै धर्म आस्थामाथि यसरी प्रहार गर्ने यो अति नै दण्डनीय काम, एउटा निन्दनीय काम यिनले गरेको छ। म ध्यान आकर्षण गराउन चाहन्छु मानव अधिकार कर्मीहरूलाई, उनले यस आश्रमलाई बिना कुनै अध्ययन अनुसन्धान यही आश्रमको छेउबाट यिनी गएर चाहिँ नि फर्केर गए, तर यो आश्रमभित्र उनी छिरेको छैन। धेरै प्रयास गरेको छ यिनलाई कार्यक्रममा चाहिँ हामीलाई राम्रोसँग निष्पक्ष तरिकाले त्यहाँ बोल्न दिनुपर्छ भनेर। तर तिनले त्यो राम्रोसँग प्रस्तुतिहरू केही पनि गरेको छैन। त्यो आश्रममा उनी जान चाहन्छु, आँखामा आँखा मिलाएर बोल्न चाहन्छु भनेको छ, तर त्यहाँ भक्तहरूलाई कसैले पनि उनले आएर भेटेको छैन। यस्तो किसिमको नीच हरकत रबी लामीछाने भन्ने व्यक्तिले जुन गरेको छ, यो यसको कडाभन्दा कडा सजाय हुनुपर्छ। किनकि उनले धर्मप्रति प्रहार गरेको छ, वैदिक सनातन हिन्दू धर्मप्रति उनले प्रहार गरेको छ। म यसको लागि सम्पूर्ण यो सम्बन्धित निकायहरूलाई यसको ध्यान आकर्षण गराउन चाहन्छु र म जति पनि भक्त धर्मप्रति आस्थावान व्यक्तिहरू छ यसको लागि आवाज उठाउन आह्वान गर्न चाहन्छु। धन्यवाद।